त्यसले गर्दाखेरि लागु औषध सेवन नगरौँ, लागु औषध बेचबिखन पनि नगरौँ भनेर चाहिँ नि म भन्न चाहन्छु। हार्दिकताका साथ मेरो अनुरोध छ। जितेदेखि धरानमा हामीले सरसफाइको अभियान गरेका छौँ। यहाँ मैले यो चाहिँ आएर खोलाकुन्काको खोलहरू थुप्रो हुन्थ्यो, हिजो आज चाहिँ त्यति देख्दिनँ, हिजो बेलुका सफा गरेकोले हो कि है, अचम्म लाग्छ है, अचम्म लाग्छ कि लाग्दैन? पहिला यतैभरि बालमतलब थियो हामीलाई, आ भाइ फाल भन्ने खालको थियो, अहिले त्यस्तो देख्दिनँ। बधाई छ तपाईँहरूलाई, हामी सबैलाई ताली बजाउँ एकचोटि। पर र र र र र र र अलि बजाइरहँ, अलि बजाइरहँ, पर र र र र र बजाइरहँ, बजाइरहँ, यो बजाइरहँ है, बजाइरहँ। अहिले चाहिँ म पानीको बोतलहरू टिप्नु पर्यो भनेर अघि हेर्छु, छैन र क्या, कि छ भने एउटा टिपेर जानु पर्यो है। म सबैजनालाई भन्न चाहन्छु, प्लास्टिक जन्य फोहोर, सिसा जन्य फोहोर, कपडा जन्य फोहोर, पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, स्न्याक्सका खोलहरू, बियरको बोतल, सिरानी, कपडा है, तपाईँको चाहिँ नि को टुक्राहरू ड्रेनमा फाल्ने होइन, सडकमा फाल्ने पनि होइन। यिनीहरूलाई चाहिँ बोरामा सङ्कलन गरौँ। अब डस्टबिनहरू पनि यहाँ थुप्रो राखिदिन्छु, डस्टबिन हराउँछ। डस्टबिन बेचेर भात खाने मान्छेहरू पनि छ भने अफिस आउनु, उतैबाट म पैसा दिन्छु, डस्टबिन बेच्नु पर्दैन, भात खाने पैसा दिन्छु म है। नगरपालिकामा आउनु, निवेदन लिएर भात खानु पाइनँ, म त भात खाइनँ भने त भानुचोकको डस्टबिन मैले राति बेच्नु पर्ने हुन्छ भनेर भन्नु। निवेदन लेख्न आउँदैन भने त्यहाँ सचिवले लेखिदिइहाल्छ, कता गएर रसिक भाइ, ए हाम्रो स्मार्ट भाइ यता आउनु त, यता, ए भाइले लेखिदिइहाल्छ होइन, यो भाइले लेखिदिइहाल्छ, म भात खाने पैसा त्यहीँ दिइहाल्छु, डस्टबिन बेचिरहनु पर्दैन। डस्टबिन त थुप्रो राखेको थियो, देख्दिनँ म यो त्यहाँ एउटा त रहेछ हौ, कता छ है। सबैले सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ हामीले। त्यो नगरपालिकाले गरिहाल्छ भनेर के हुन्छ? त्यो नगरपालिका भनेको तपाईँको पैसाबाट चलिरहेछ। त्यसो भएको कारणले सबैले संरक्षण गरौँ। देशलाई माया गर्नु भनेको त्यो डस्टबिनलाई माया गर्नु हो क्या। देशलाई माया गर्ने भन्छ, क्या हो यो देश? देशलाई माया गर्ने नदेखिन्छ, देश त छैन खोइ है। एक केजी देश पाउँछ त, किनौँ त, छैन। देश भनेको त्यो डस्टबिन हो, डस्टबिन हो। देश भनेको यो चाहिँ तपाईँको बाटो हो। सार्वजनिक सम्पत्तिलाई हामीले संरक्षण गरौँ। भवनहरू भत्किराखेको छ, सिसा फुटाइदिएको छ होइन, बल्बमा चाहिँ हिजो आज त क्याटिस बेच्दैन होला, यतातिर बेच्छ है, यस्तो गरेर हानेको छ, त्यस्तो होइन, घरिघरि यो एलसिडी फुटाइदिन्छ, कसले फुटाइदिन्छ, कोही दिमाग बिग्रेको छ अरे भन्छ। बा भरे बेलुका मलाई त्यस्तो भनिस् भने फेरि आज म जाने बित्तिकै फुटाइदिने हो।